Happy birthday to you, happy birthday to you, happy birthday to you Guras भान्जी, happy birthday to you.
भान्जी यो सबै होइन भान्जी, यो मात्रै।
शुभकामना।
बाबु हजुर कहिले आउनुहुन्छ?
यति हो।
Miss you.
अनि हजुरलाई धेरै माया गर्छु।
आज कति वर्ष हुनुभयो तपाईँ?
म 8 फेरेर 9।
अनि आज बर्थडेमा प्रतिष्ठानलाई सहयोग गर्नुभएको छ, कसले भन्नुभयो नि यहाँ अब सहयोग गर्नुपर्छ भने?
प्रीति आलेको मम्मी हो म।
हो, कति औँ जन्मदिन हो थाहा छ आमालाई?
हजुर।
बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगरै चिङ पाङ्जी।
लालीगुराँस.com सबै खबर सबैका लागि।
नमस्कार, सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ। हामी राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन निर्माण भइराखेको स्थलमा छौँ। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको भवन निर्माणको क्रममा एक तले लगभग लगभग भवन तयार हुँदैछ र यही क्रममा राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका महासचिव तपाईँले अत्यन्तै रुचाउनु भएकी गायिका पनि दुईजना हुनुहुन्छ यहाँ चाहिँ, महासचिव र गायिका दुईजना जोडिनु भएको छ। महासचिव सुभाष केसीकी छोरी र गायिका प्रीति आलेकी छोरीको आज जन्मदिन परेको छ र जन्मदिनको अवसरमा प्रतिष्ठानमा चाहिँ प्रतिष्ठानको लागि केही सहयोग रकम हस्तान्तरण हुँदैछ। जन्मदिनकै अवसर पारेर सुभाष केसीको हातबाट सँगै यति बेला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष बद्री पङ्गेनी, निवर्तमान अध्यक्ष चन्द्र शर्मा लगायतका टिमहरू यहाँ हुनुहुन्छ। देखेको छु सबै कलाकारहरूलाई हार्दिक स्वागत गर्दै यता अबको कार्यक्रम सम्भवतः यता हाम्रो कृष्ण रेउली दाईबाट हुनेछ।
नमस्कार, सम्पूर्ण उपस्थित मिडियाबाट आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको भवन निर्माण यो धापासीबाट हामी यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छौँ। र आजको विशेष दिन हाम्रो कमलजीले चाहिँ जानकारी गराइसक्नुभयो र हाम्रो सम्पूर्ण केन्द्रीय कार्य समितिको उपस्थिति पालै पालो हाम्रो आज 7 गतेसम्म चाहिँ म सचिवको पालो छ ड्युटी, हामीले पालै अनुसार यहाँ चाहिँ काम गर्ने, यहाँ यो भवन निर्माणको अवलोकन गर्ने कार्यक्रम एकातिर छ, एकातिर जिल्ला अधिवेशन भइरहेका छन्। र आज विशेष दिन चाहिँ हाम्रो महासचिवज्यू सुभाष केसीज्यू र चर्चित गायिका प्रीति आलेको सुपुत्री हाम्रो नानुको जन्मदिन गुराँस केसी ज्यूको चाहिँ जन्मदिनको अवसरमा चाहिँ उहाँहरूको यो सपरिवारले विशेष गरी बुवा मम्मीले यो भवन निर्माणमा सहयोगको लागि यो छोरीको जन्मदिनको उपलक्ष्यमा केही रकम हस्तान्तरण गर्ने कार्यक्रम भएको कारणले यहाँहरूलाई यहाँसम्म बोलाएर हामीले दुःख दिएका छौँ।
केसी आले
यो यहाँहरूको उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै अबको कार्यक्रम र अबको जानकारी अगाडि बढाइदिनु हुन म अध्यक्षज्यू, प्रतिष्ठानका अध्यक्ष श्री बद्री पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतिष्ठानका अध्यक्ष।
धन्यवाद छ सचिवज्यू, निवर्तमान अध्यक्षज्यू, कोषाध्यक्षज्यू, महासचिवज्यू, केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार छ। अब यो हामीले पनि सिक्नुपर्ने कुरा हो। यो आज महासचिवज्यू सुभाष केसी र प्रीति आलेज्यूको सुपुत्री हाम्रो प्यारी भान्जी गुराँस आले केसीको चाहिँ जन्मदिन, यो यसै पनि उहाँको जन्मदिनमा दुई चार पैसा खर्च अन्यत्र पनि हुने थियो, तर त्यो खर्चलाई एउटा कलाकारको यो आस्थाको केन्द्र, यो एउटा आफ्नो घर, यो भवन निर्माणका लागि, घर निर्माणका लागि उहाँले चाहिँ त्यो खर्च किन उता गर्ने, यतैतिर हामी सहयोग गर्छौँ, हामी यसैमा खुसी हुन्छौँ, यसैमा रमाउँछौँ भन्ने जुन महान विचार उहाँले लिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ। र हाम्रो भान्जीलाई सबभन्दा पहिला जन्मदिनको धेरै धेरै शुभकामना छ।
Happy birthday to you, happy birthday to you, happy birthday to you Guras भान्जी, happy birthday to you.
भान्जी यो सबै होइन भान्जी, यो मात्रै।
शुभकामना गुराँसलाई जन्म।
जन्मदिनको शुभकामना, गुराँसलाई
एक शब्द राख्नु।
टिका लगाइदिनु।
जन्मदिनको शुभकामना।
ल छोरी, ह्याप्पी बर्थडे छोरी है,
गुराँसलाई जन्मदिनको शुभकामना। चक्लेट देऊ है बेटी है सबैलाई।
ह्याप्पी बर्थडे।
ल
ल बोल्नु
तपाईँ के बोल्ने होला?
धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। आज चाहिँ एउटा संयोग, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान महासचिव, त्यसै गरी लोकप्रिय गायिका प्रिती आलेकी छोरी गुराँस को जन्मदिन। आदरणीय अध्यक्षज्यूले, सचिवज्यूले सबै कुरा प्रकाश पारिसक्नु भएको छ। हामी वास्तवमा धेरै समयदेखि यहाँहरूले हामीलाई देखिरहनु भएको छ, चाहे हाम्रो अध्यक्षज्यूको वालमा होस्, चाहे मेरो वालमा होस्, चाहे वरिष्ठ उपाध्यक्ष रमेश विजीको वालमा होस्, हामी एउटा अभियानमा छौँ यो कार्यकालमा, आदरणीय अध्यक्ष बद्री पङ्गेनीज्यूको कार्यकालमा।
मिडियामा ल्याइदिने होला नि, टिका त उतै फर्काएर
तपाईँहरूले हाम्रो पछाडि ब्याकग्राउन्ड देखिरहेको घर, अब अर्को जन्मदिन मनाउँदा तपाईँले यो घरलाई रङ लगाएको, हामी घरको छतबाट मनाउने पनि हाम्रो कसैको अरू हाम्रो कार्य समितिका कसैको अथवा कसैका छोराछोरीको हाम्रो मनाउने पनि धोको छ। अध्यक्षज्यूले भने चाहिँ स्वाभाविक रूपले अब हामीले बर्थडे मनाउने, योभन्दा केही दिन अगाडि मात्रै पनि मेरो जन्मदिन थियो। यसरी मेरो जन्मदिन त्यही धेरै चाहिँ रङ्गी चङ्गी अथवा भिडभाड नगरिकन त्यसलाई चाहिँ छुट्टै किसिमले परिमार्जित गरियो। अब हामी सबैले अब हामीले बाहिर गर्ने रङ्ग रमाइलो भन्दा पनि यो भवन निर्माण नहुँदासम्म सबै कार्य समितिका पदाधिकारीहरू, सबैका बुवा आमा, हाम्रा साथीभाइ सबैको चाहिँ एउटा नयाँ किसिमले बर्थडे मनाउने रु 51,151 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ आदरणीय चाहिँ महासचिवले। त्यो रकम पनि अध्यक्षलाई हस्तान्तरण गरिदिनु म अगाडि अनुरोध गर्दछु। र यो रु भान्जीकै हातबाट, गुराँसकै हातबाट यो रु 51,151 रुपियाँ
ल भान्जी आऊ, भान्जीको हातबाट। आऊ ल, ल सचिवज्यू, ल भान्जी आऊ,
ल यता भान्जी, भान्जी यता।
आज चाहिँ भान्जीले चाहिँ
तिमीले उता देऊ, यतै
यो
यो उता
यो
समातेर देऊ।
दुईजना बुबाले नै समात्नु होला।
51 बुवाले र ल छोरीले
होइन, तिमीले त्यो के गर्नु।
ल देऊ उता।
यो भवन निर्माणको सहयोगार्थ पक्कै पनि
बाउ छोरीको हात छ।
ताली ताली ताली।
एकचोटि ताली सबैले।
धेरै धेरै धन्यवाद छ। सुस्वास्थ्य दीर्घायुको कामना छ छोरीलाई।
भान्जी उता हेर भान्जी, ल अलिक खुसी भएर देऊ।
यति बेला हामीसँग सुभाष केसी हुनुहुन्छ, प्रतिष्ठानका महासचिव र गुराँस केसीको बाबा हुनुहुन्छ।
चक्लेट अरू पनि ल्याउनु मिठो। ए बहिनी, बहिनी
जन्मदिनको यो अवसरमा केही बोलिदिनु हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ सर्वप्रथम कमल सर र हाम्रो सानो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, साथीहरूलाई नमस्कार। विशेष गरी यो गुराँस केसी मेरो छोरी र प्रिती आले, मेरो र प्रिती आलेको छोरी को आज जन्मदिन परेको छ। सबभन्दा पहिले म छोरीलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु र खास गरी योभन्दा विगतका जन्मदिनहरू अलिकति पार्टी प्यालेसमा सबै साथीभाइलाई बोलाएर अलि मनोरञ्जनात्मक हिसाबले अब खानपिन गरेर मनाउने गरिन्थ्यो। तर यस वर्ष भने अलि फरक ढङ्गले यो जन्मदिन मनाउन त भन्ने हिसाबले हामीले सोच्यौँ। प्रिती आलेजी अहिले बाहिर हुनुहुन्छ, युकेमा हुनुहुन्छ र हाम्रो सल्लाह अनुसार यसपालि अलिकति चाहिँ केही एउटा पवित्र काम छोरीको हातबाट गरौँ भन्ने सोच आएपछि हामीले यो सुरुवात गरेका हौँ। र हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको जुन भवन बन्दैछ, यसको लागि हामी केही रकम सहयोग गरौँ भनेर भर्खरै हामीले यो सहयोग रकम हस्तान्तरण गरेका छौँ। अब यसपछि फेरि हामी लगत्तै बाल आश्रममा हामी बसपार्कको यो गणतन्त्र चोक जुनुपुन जसको सञ्चालिका हुनुहुन्छ त्यो बाल आश्रममा गएर पनि हामीले त्यहाँ पनि केही रकम हस्तान्तरण गर्नेछौँ। त्यस कारणले खास गरी केही खानपिन रमाइलो गरेर हामी मजाले यो पैसा त्यतातिर जाने पैसा कम्तीमा पनि एउटा पुण्य कामको लागि हामीले चाहिँ खर्च गरौँ न भन्ने सोचाइ जागेर हामीले यो कुरा गरेका हौँ। यति बेला मैले खास गरी प्रिती आलेजी यहाँ नहुँदा पनि मैले यति बेला सम्झिरहेको छु उहाँलाई। हामी उहाँ र मको एउटा सरसल्लाहले यस अगाडि बढिरहेका छौँ, यही भन्न चाहन्छु।
ओके गुराँस, ह्याप्पी बर्थडे।
फेरि पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान का अध्यक्षज्यू आइदिनु भयो, त्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
निवर्तमानजी चन्द्र शर्मा आउनुभयो, त्यसै गरी कोषाध्यक्षजी दिपक खड्का आउनुभयो, महिला उपाध्यक्ष रिता थापा, हाम्रो सक्रिय केन्द्रीय सदस्य रमेश राज भट्टराई लगायत सचिवज्यू हाम्रो कृष्ण रेवले सर आइदिनु भयो। अन्य साथीहरू पनि आज हाम्रो अधिवेशनका कारणले, व्यस्तताका कारणले उपस्थित हुन सक्नु भएन। म सबै साथीहरूलाई, केन्द्रीय कार्य समितिलाई, हाम्रो संस्थाका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू सबैलाई सम्झिन चाहन्छु। विशेष गरी राजेश सर पनि यहाँ हुनुहुन्छ, सम्पूर्ण पत्रकार जुन मित्रहरू हुनुहुन्छ उहाँहरूलाई सम्झिन चाहन्छु। फेरि पनि कमल सर तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रकाश बराइली सरले पनि ठुलो सहयोग गरेको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै बिदा हुन्छु।
हुन्छ, गुराँसलाई केही सोध्छु ल। अनि आज कति वर्ष हुनुभयो तपाईँ?
म 8 परेर 9।
अनि आज बर्थडेमा प्रतिष्ठानलाई सहयोग गर्नुभएको छ, कसले भन्नुभयो नि यहाँ अब सहयोग गर्नुपर्छ भनेर? बाबाले हो? कसले सहयोग गरेको हो भन्नुहोस् त? गुराँसको नाममा सहयोग गरेको होइन?
हजुर।
अनि मामुलाई कतिको मिस गर्नुभएको छ आज?
धेरै।
के भन्नुहुन्छ मामुले यति बेला हेर्दै हुनुहुन्छ होला, केही भन्नुहुन्छ?
मामुलाई केही भन्ने हो कि?
युकेमा बसेर मामुले हेर्दै हुनुहुन्छ।
मामु हजुर कहिले आउनुहुन्छ?
यति हो।
Miss you.
अनि हजुरलाई धेरै माया गर्छु।
Thank you हजुरलाई फेरि पनि happy birthday to you.
Thank you.
हामी फेरि अहिले आश्रममा जान्छौँ है त। एकीकृत सृजनशील समाज नेपालमा आज हाम्रो गुराँसको बर्थडे विशेष सेलिब्रेसन भइरहेछ। सबैलाई फेरि पनि स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
आमालाई पनि स्वागत छ पहिलोचोटि।
धन्यवाद भन्छ।
नमस्ते बाबु।
हजुरको नातिनीको आज जन्मदिन होइन?
हो, मेरो नातिनी हो, प्रिती आलेको मम्मी हो म।
नातिनी हो।
हजुर,
कति औँ जन्मदिन हो थाहा छ आमालाई?
थाहा छैन बाबु।
कति वर्ष भयो भनेको?
कति वर्ष भयो नानी?
8 वर्ष पुरा भयो।
ए नानी 8 वर्ष भयो, आजदेखि 8 वर्ष पुरा भयो।
8 वर्ष भयो। आमालाई कतिको दुःख दिन्थ्यो तपाईँलाई?
दिन्थेन दुःख।
दिन्थेन। प्रिती आले त सधैँ विदेश, तपाईँ सँगै राख्नुहुन्थ्यो कि हुन्न त्यसलाई?
मसँगै हो नानी,
हो भनेको सँगै बस्नुहुन्छ आमा।
हो, आमासँगै बस्नुहुन्छ। विशेष गरी यो नानीलाई हुर्काउने नै आमाले हो विशेष गरी।
मैले हुर्काएको न।
हजुर
हजुरको मम्मी त यता हुनुहुन्छ हो? मम्मीको भन्दा बढी माया त हजुर आमाको लाग्छ होला तपाईँलाई है?
हजुर।
हो, त्यही भएर आज हजुर आमालाई सँगै ल्याउनु भएको हो।
हजुर।
अनि बर्थडे कस्तो भएको छ? साथीभाइहरू देख्नुभयो तपाईँको?
देखेँ।
हो, यसरी मनाउने रहर थियो कि थिएन तपाईँको?
थियो।
थियो। पुरा भयो?
पुरा भयो।
पुरा भयो। अनि अब आज बर्थडेमा मम्मीलाई मिस गरिरहनु भएको छ होइन? मम्मीको गीत गाउन आउँछ तपाईँलाई? आउँछ अरे, ब्याटल आउँछ अरे हो।
आउँछ भन, भन न, गाइदिउ न, गाइदिउ न छोरा,
एउटा जोडा भन न,
थोरै गाइदिनुहोस् त,
प्लिज गाउनुपर्छ फेरि आज रमाइलो दिन। जुन गाए पनि गाउँ, जुन गाए पनि गाउँ।
गाइदिनुहोस्।
आज त हेर त यत्रो धेरै भाइहरूको बिचमा, बहिनीहरूको बिचमा।
के अरे सम्झ मम्मीको गीत
ल गाऊ,
ल हजुरले गाइदिनुहोस् त,
ल ब्याटल भन।
गाइदेऊ त,
जुन गाए नि हुन्छ हजुर।
मगरकी भान्जी होला बाबु कि छोरी?
भन
ल
भन भन
ल
ल सुरु, छिटो छिटो।
भनिदेऊ न कान्छा।
ल बाउकी छोरी मगरकी भान्जी, बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगरै चिङ पाङ्जी।
तपाईँ मगरको भान्जी हो?
हो भन,
के छ प्रीतिजी आज उपस्थित हुनु भएन, कारण के हो?
होइन, खास गरी ऊ विगत लगभग लगभग 2 महिनादेखि अगाडि बाहिरै छ। अहिले चाहिँ युकेमा भएको कारणले गर्दा यो वर्ष, प्रत्येक वर्ष हामी सँगै हुन्थ्यौँ, खालि यो वर्ष मात्रै हामी सँगै हुन पाएनौँ, विशेष गरी त्यो हिसाबले हो।
तपाईँ दुई ठाउँमा आज समाजसेवामा खटिनुभयो छोरीको बर्थडेमा होइन?
हजुर हजुर हजुर
प्रतिष्ठानलाई भर्खरै मात्र सहयोग रकम हस्तान्तरण गरेर आउनुभयो, यहाँ पनि सहयोग रकम हस्तान्तरण गर्नुभयो।
हजुर हजुर।
तपाईँहरूको योजना ठुलो भव्य रूपमा जन्मदिन नमनाऊ, यसरी नै मनाऊ भन्ने हो कि होइन अब एकचोटि चाहिँ समाजसेवामा पनि लागौँ भन्ने हो?
होइन, अब यस्तो भयो, यो मैले अघि पनि यहाँहरू समक्ष राखेँ, यो हाम्रो अरू अरू जन्मदिनहरू, छोरीका सबै योभन्दा विगतका जन्मदिनहरू हामी खालि पार्टी प्यालेसमा साथीभाइलाई बोलाउने होइन, रङ्ग रमाइलो नाचगान त्यो ढङ्गले मनाउने गर्थ्यौँ। तर त्यो पैसा भनेको अलिकति वेस्ट जाने खालको जस्तो फिल भयो हामीलाई, त्यो महसुस भयो। कम्तीमा पनि हामीले जति त्यहाँ खर्च गर्थ्यौँ त्यो रकम हामीले कम्तीमा यसरी चाहिँ एउटा पुण्य कामको लागि दिँदा राम्रो होला, उपयुक्त होला भन्ने लाग्यो। त्यसपछि हाम्रो परिवारको सल्लाह अनुसार हामीले अहिले यो डिसिजन गरेर अगाडि बढिरहेको छ। खास गरी
अहिले कतिको मिस गर्नुभएको छ प्रीतिजीलाई?
मिस त भइहाल्छ नि, आज स्पेसल दिन होइन, छोरीको जन्मदिन, एकदमै धेरै मिस गरिरहेको छु। तर अब समय परिस्थिति बाध्यताले सधैँभरि सँगै भइँदैन, त्यो सबैलाई परेको कुरा हो होइन, त्यस कारण मिस त गरिरहेको छौँ निश्चित।
नानुलाई बर्थडे विस आज कसले पहिला गर्नुभयो?
मलाई
ह्याप्पी बर्थडे भनेर कसले भन्यो अरे सुरुमा जुरु
फर्स्टमा ह्याप्पी बर्थडे भनेको बाबा कति बजे भन्नुभएको थियो?
बाबा बिहान उठ्ने बित्तिकै भन्नुभएको थियो।
हो, ओछ्यानमै आएर भन्नुभयो?
म सुतेर उठेर फेरि लिभिङ रुममा सुतेको थिएँ, अनि बाबाले ह्याप्पी बर्थडे भन्नुभयो।
सधैँ बाबाले मिस गर्नुहुन्छ कि मामुले? अरू बेला चाहिँ कसले मिस गर्नुहुन्थ्यो फर्स्टमा?
दुवै।
दुवैले। यो पटक चाहिँ बाबाले मात्र मिस गर्नुभयो। मामुले फोन गर्नुभयो कि भएन तपाईँलाई?
गर्नुभयो,
मम्मीले फोन गरिसक्नुभयो।
गरे।
गरिसक्यो भनिदेऊ नि।
गर्नु सक्नुभयो।
ए हो। अब यस पश्चातको केही छ कार्यक्रम?
अब होइन, यसपछि हामी सबैजना फेरि सानो एउटा ग्यादरिङ हामी सामाकोसीमा सानो ग्यादरिङ, यसमा सबैजनालाई चाहिँ म एकदमै यहीबाट इन्भिटेसन पनि गर्न चाहन्छु, सबैजना उपस्थित भएन होला। सानो खाना खाने कार्यक्रम मात्रै यसपछि, त्यसपछि आज लगभग सकिन्छ। मेरो दिउँसो फेरि एउटा औपचारिक कार्यक्रममा म त्यहाँ जानुपर्नेछ, निर्णायकको रूपमा एउटा हाम्रो लोकदोहोरी प्रतियोगिता हुँदैछ, त्यहाँ जानुपर्नेछ। बिहान यो सकाएर सबै कुरा सकाएर त्यहाँ पुग्नुपर्छ भन्ने हिसाबले अब त्यस्तो खासै केही छैन।
छैन है। यता मैले सृजनशीलकी कोषाध्यक्ष जुनु दिदीलाई देखेको थिएँ, कता जानुभयो जुनु दिदी?
जुनु दिदी
थोरै जुनु दिदीलाई पनि बोलिदिनका लागि अनुरोध गर्छु। संस्थाभित्र रहेर उहाँले ठुलो योगदान दिनुभएको छ, यहाँ धेरै बालबालिकाहरू उहाँले नै हेर्नु भएको छ। दिदीलाई यहाँ एकैछिन थोरै उभिनका लागि अनुरोध गरेँ, एक मिनट मात्र बोलिदिनु होला है। भित्र जाउँ त दिदी।
यता आउनु, अलिक पर बस्नु।
ओके,
यसो गर्नु त अनि पठाइ जान्छु।
एकछिन बसेर जानु।
ल
दिदीलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्ते।
आज जन्मदिन गुराँसको प्रीति दिदीको सायद पहिलोचोटि होला यहाँ आगमन होइन?
दोस्रोचोटि हो, पोहोर चाहिँ आएको होइन, परार चाहिँ आएर यहीँ मनाएको बच्चा।
दोस्रोचोटि। नानीकै हो कि आमाको?
गुराँसको दोस्रोचोटि हजुर।
ए, गुराँसको दोस्रोचोटि जन्मदिन यहाँ। यो तपाईँहरूलाई कतिको सहज भएको छ पछिल्लो समय संस्था चलाउन?
होइन, मैले त भनिरहेको छु, अब हिजो अस्ति पनि भनिरहेको छु, हरेक मिडियामा पनि म बोलिरहेको छु। यो चाहिँ अब यो सरकारको नजरमा नपरे पनि यो यी भगवान्हरू 2 महिना अगाडि भाइ कमल पनि यहीँ आएरै मनाएको र मोडल सारिका केसी पनि यहीँ आएर मनाएको, धेरैजना कलाकारहरू यहीँ आएर मनाउनुहुन्छ र उहाँहरूकै एउटा चाहिँ योगदान भनौँ न, एउटा भनौँ न सबैले भन्यो नि एकचोटि थुकेपछि सुक्छ अरे भनेपछि धेरैजनाले थुक्दा नदी बन्छ अरे। यो यसरी नै चलिरहेछ। कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एनिभर्सरी मनाउनुहुन्छ, कसैले चाहिँ तिथि मनाउनुहुन्छ, कसैले यो मेरो काम बनिरहेछ यो यसरी बच्चाहरूलाई खुवाइदिनु न भनेर यसरी पठाउनुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के अपुग छ भनेर सोध्नुहुन्छ, त्यो अपुग नै अब पूर्ति भइरहेछ। अब सबै भगवान्हरूको आश हो होइन। मैले भनेको छु नि साक्षर भगवान् उहाँहरूै हो, तपाईँहरूै हो साक्षर भगवान्। किनभने अदृश्यमा धेरै भगवान्हरू होलान् तर दृश्यमा देखिने भगवान् र बोल्ने भगवान्हरू भएको कारणले गर्दा आज 46जना बच्चा जो चाहिँ द्वन्द्व पीडित बालबालिकाहरू होइन, भनौँ न भूकम्प पीडित बालबालिकाहरू आफ्नो आफ्नो आफ्नै किसिमबाट चाहिँ यहाँ आएर यसरी भनौँ न यतिजनालाई यहाँ 46जना मात्र देख्नु भएको छ। स्टाफ छन् होइन, टिचरहरू राख्नुपर्छ, खेलकुद सबै कुरा राख्नुपर्छ, जोड्नुपर्छ, गाह्रै छ। एक दिनमा चाहिँ 52जनालाई खाना पाक्छ, बिहान बेलुकी गर्दा 104 छाक खाना खान्छन् बच्चाहरूले, यसरी चलिरहेछ।
ओके, हुन्छ, राम्रोसँग संस्थालाई अझ धान्दै जानु होला, धेरै सहयोगी मनहरू अझै थपिनुहुनेछ। यो एउटा आशाको केन्द्रबिन्दु पनि हो तपाईँहरूको लागि चाहिँ होइन?
हजुर धन्यवाद, तपाईँहरू आउनु भएको छ, यसरी देखाइदिनुहुन्छ, यथार्थ कुरा बुझिदिनुहुन्छ, यथार्थलाई चिरिदिनुहुन्छ।
हेलो,
यो सबै कुरा चाहिँ मिडियाकै then हो।
हजुर
ओके, thank you. यता मैले अन्टीलाई पनि देखाएको छु, अन्तिममा अन्टीसँग पनि कुराकानी गरौँ। हाम्रो गुराँसको अन्टी, स्वागत छ तपाईँलाई।
हजुर
नमस्कार, धन्यवाद। हजुर धन्यवाद, नमस्कार।
हजुर, लोकतान्त्रिक चोकबाट अलिकति अगाडि गइसकेपछि
उहाँको तपाईँ अन्टी होइन?
हजुर म माइली आन्टी।
अलिकति उकालो निस्कने,
हजुर
कतिको ज्ञानी छन् गुराँस,
अनि त्यसपछि उकालो निस्केपछि ओह्रालो झरेपछि यहाँ
एकदमै ज्ञानी छ, एकदमै मायालु पनि छ, ज्ञानी छ एकदमै।
कतिको दुःख दिन्छन्?
शुभकामना चोक भन्ने छ।
दुःख त्यस्तो दिँदिनँ, एकदम ज्ञानी छ, त्यही हो।
तपाईँ पनि हुर्काउनमा साथ दिइराख्नु भयो होला पहिला।
शुभकामना चोक।
म त खासै सँगै भइनँ, त्यही दसैँ तिहारमा भेट हुने हो, त्यस्तो खासै सँगै
ए भनेको भेट त्यति हुन्न
यो ग्रामीण
हजुर हुँदैन, कहिलेकाहीँ जाने आउने हुन्छ शनिबार मात्र, त्यति हो।
आज विस गर्नुभयो भने तपाईँले?
सृजनशील समाज नेपाल,
आज उस गरेँ।
गर्नुहुन्छ।
हजुर।
सृजनशील समाज Nepal.
Okay, thank you so much सम्पूर्णलाई। र फेरि पनि Guras, happy birthday to you.
O माइलो भाइ छ।
Thank you.
हुन्छ, यता माइलो भाइ पनि हुनुहुन्छ, मैले मिल्छ भने भित्र आइदिनु होला है। हाम्रो यता कलाकार र राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका महासचिव सुभाष केसीको माइलो भाइ हो उहाँ, र माइली बुहारी पनि होला होइन, हामीले कुराकानी गर्न।
हो हो।
हजुर, धन्यवाद।
दाइलाई स्वागत छ, तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो नाम कौशल केसी।
आज तपाईँको छोरी नभए पनि दाइको छोरीको जन्मदिन होइन?
हजुर हजुर हजुर, छोरी नै हो।
तपाईँको पनि छोरी हो कि छोरा हो? छोरी है।
हजुर।
कतिको मिस गर्नुहुन्छ, भेटघाट कतिको हुन्छ?
भेटघाट हुन्छ हाम्रो, अलि कामको व्यस्तताले गर्दा त्यति बाक्लो चाहिँ हुँदैन। जे होस् समय मिल्यो भने हामी भेटघाट गर्छौँ। अस्ति शनिबार मात्र हाम्रो भेटघाट भएको थियो, नानी गएको थियो है। भेटघाट हुन्छ समय मिल्यो भने।
भनेको यो ग्यादरिङहरूमा मात्र हुन्छ होला त्यो।
त्यस्तो भन्दा पनि समय मिल्यो भने हामी शनिबारहरू बिदाको दिनहरूमा हामी भेटघाट गर्छौँ। हजुर हजुर
यो जस्तो जन्मदिनको अवसरमा आज यहाँ आउनु भएको छ होइन, के भन्नुहुन्छ आम दर्शकलाई, तपाईँको केही छ?
हजुर हजुर। सर्वप्रथम त नानीलाई जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना। साथै यो हामीले एउटा यो सानो धेरै नभए पनि अनाथ बालबालिकाहरू जो आफ्नो घरबार बुवा आमा होइन नभएकोहरूलाई यही अवसरमा यो खेर जाने पैसालाई केही गरेर सदुपयोग गरौँ भनेर एउटा यो सानो सहयोग गरेका छौँ। यो नानीको बर्थडेको अवसरमा हो। त्यही नै हो। हजुरहरूलाई पनि सबैलाई यहाँ आएर यस्तो गरिमामय माहौल गरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, thank you so much सम्पूर्णलाई।
हस्, धेरै धेरै धन्यवाद। हस्,
विशेष माहौलमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई म यो आजको यो एउटा अङ्कलको एउटा ठुलो बाबाको हैसियतले मलाई दिनुभएको जिम्मेवारी, जुन खालको यो समायोजन अथवा कार्यक्रमलाई अगाडि बढाउने जिम्मेवारी दिनुभयो, त्यसको लागि सबभन्दा पहिला आजको बर्थडे गर्ल छोरी गुराँसलाई thank you very much भन्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। म चन्द्र शर्मा। आज विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका वर्तमान महासचिव सुभाष केसी र लोकप्रिय लोकदोहोरी गायिका प्रिती आलेको सुपुत्री गुराँस आले केसीको आज 8औं जन्मदिनको अवसरमा हामी एकीकृत सृजनशील समाज नेपालको केन्द्रीय कार्यालयमा छौँ।
फोन उठाउनु।
यहाँहरूले मेरो पछाडि धेरै बालबच्चाहरू पनि देखिरहनु भएको छ। 2064 सालमा स्थापना भएको यो एकीकृत सृजनशील समाज नेपाल, जसको अध्यक्ष समाजसेवी अत्यन्तै निडर व्यक्तित्व आदरणीय जुनु कोषाध्यक्ष आदरणीय जुनु पुन मगर आमा हुनुहुन्छ।
अध्यक्ष होइन म।
यहाँलाई अगाडि यसो प्रस्तुत भइदिन पनि अनुरोध गर्छु।
नमस्ते।
हामी सँगसँगै आदरणीय संस्थाको उपाध्यक्ष भीम कुमार रोका मगरजी हुनुहुन्छ, यहाँलाई पनि प्रस्तुत भइदिन अनुरोध गर्दछु। सबै सबै भाइ बहिनीहरूलाई नमस्ते छ। आज चाहिँ यहाँहरू सबै सबै यो हँसिलो रूपमा विशेष गरी नेपालमा चाहिँ द्वन्द्वबाट पीडित भएका, जसले बाबुआमाहरू गुमाउनु भएको छ, जसको घरबार विहीन हुनुभएको छ, जो चाहिँ समाजमा अलिकति केही गर्न नसक्ने अवस्थामा परिवारविहीन हुनुभएका धेरै बालबच्चाहरू, तपाईँ हाम्रै छोरा भाइ भतिजा जस्ता बालबच्चाहरूलाई संरक्षण गरिरहेको छ एकीकृत सृजनशील समाज नेपालले। आज छोरी गुराँसको यो जन्मदिनको उपलक्ष्यमा हामीसँग आमा पनि हुनुहुन्छ, आमा रिमा आले पनि हुनुहुन्छ। सबै सबै यहाँहरू सबैलाई चाहिँ सम्पूर्ण पत्रकारजीहरू, हाम्रो प्रकाशजी, राजेशजी, हाम्रो कमल सरगमजी, यहाँहरू सबै सबै धेरै पत्र सबैको नाम लिएँ भने छुट्न सक्छ मैले। यहाँहरू सुरुबाट अन्तिमसम्म सबैलाई संस्थाका हाम्रो राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव कृष्ण रेउले पनि हाम्रो माझमा हुनुहुन्छ।
गाडीमा चक्लेट छ,
कृष्णजीलाई पनि यहाँ चाहिँ हार्दिक हार्दिक स्वागत गर्दै अब यो अवसर हामी एउटा सानो रकम एउटा हाम्रा पनि भाइ बहिनीहरू गुराँस जस्तै गुराँसका साथीहरूलाई पनि एउटा सहयोग होस्।
गाडीमा
यहाँ चाहिँ न यो राज्यले हेरेको छ, न कुनै विदेशी दातृ निकायले हेरेको छ। यो अवसरमा एउटा एकीकृत सृजनशील समाजमा हामीले एउटा सानो रकम सहयोग गरेर हामीले यो कार्यक्रम पार्टी प्यालेसमा गरेको भए पनि खर्चै हुने अवस्था थियो, तर गायिका प्रिती आलेले, आमाले र सुभाष केसीले एउटा महान विचार लिएर हामी केही रकमहरू आज चाहिँ यो एकीकृत सृजनशील समाज नेपाललाई सहयोग गरौँ भनेर हामी कोषाध्यक्ष जुनुपुर मगर आमा मार्फत उहाँ हामी एउटा समायोजन गरेर यहाँ उपस्थित भएका छौँ। यसलाई ढिलो नगरिकन
चोरीको
हामीले रु 41,141 रुपियाँ हामीले यहाँ हस्तान्तरण गर्न गइरहेका छौँ। छोरीलाई पनि चाहिँ उठिदिनु अनुरोध छ, आमालाई पनि सँगसँगै उठिदिनु अनुरोध छ। हुन त यो 41,141 रुपियाँ केही पनि नहोला, तर यसलाई यो सृजनशील एकीकृत सृजनशील समाजले 41 लाखै सम्झेर, 41 करोडै सम्झेर ग्रहण गरिदिनुहुन्छ भन्ने अपेक्षासहित भर्खरै मात्रै हामीले प्रतिष्ठानको भवन निर्माणमा छोरीकै नाममा रु 51,000 रुपियाँ पनि हस्तान्तरण गरेर आएका छौँ।
पहिले पैसा दिन लगाउनु भयो।
यो रकम हस्तान्तरण गरिदिनु हुन म गुराँस छोरी गर्नु पर्दैन,
यो कति ठिक छ कि ठिक छ कि छैन?
आऊ आऊ।
41,000 पक्कै पनि होला।
ठ्याक्क गर्नु तपाईँ।
म गर्न गइरहेको छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40
धेरैजनाले हेरिरहनु भएको छ। आज चाहिँ चर्चित लोकगायिका मोडेल प्रीति आले, मोडेल ज्वाइँ साहब सुभाष केसीको सुपुत्री गुराँस केसीको आज एकीकृत सृजनशील समाजमा जन्मदिन मनाउँदैछन्।
त्यही त पुग्दैन,
41। छोरी
4 साल पनि यहीँ मनाउनु भएको थियो भने आज चाहिँ बिहानदेखि पैसा चाहिँ
100 कति भन्नुभयो होइन, 200 दिनु।
छोरीलाई
बाँड्दै हुनुहुन्छ
ल
मम्मी आमाले पनि यो आमाले पनि अगाडि आउन अनुरोध छ।
र लोकदोहोरी प्रतिष्ठानमा पनि रु 51,000 रुपियाँ आज
ल देऊ, तिमीले उहाँ आमालाई देऊ, तिमीले
छोरी
हस्तान्तरण आज
समातेर देऊ के उता उता।
ल म जुनुपुन संस्थाकी एकीकृत सृजनशील समाजकी कोषाध्यक्ष नानुहरूलाई बालबच्चाहरूलाई हस्तान्तरण भाइ बहिनीहरू यो एकदम ल thank you very much.
फेरि यहाँ हाम्रो संस्थामा यहाँ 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 नानुलाई, बाबुलाई, भाइलाई यो चाहिँ हामीले फी तिर्छौँ, स्कुलको फी है, स्कुलको फी तिर्छौँ हामीले असार
धेरै धेरै
बच्चाहरू
महिनाको, हामीले दिएको छैनौँ हामीले
दिनुहोस् दिनुहोस् दिनुहोस्
यसरी दिने।
यही महिनाको। ल ह्यान्ड ओभर, ह्यान्ड ओभर।
दिनुहोस् Thank you very much छोरी।
सुभाष केसी द्वारा चाहिँ कति भन्नुभयो अरे?
सम्पूर्ण पत्रकारज्यूहरूलाई 41,200 रुपियाँ। सम्पूर्ण पत्रकारज्यूहरू, टेलिभिजन, युट्युब च्यानल सबैलाई हामी यो के जानकारी गराउन चाहन्छौँ भने यो पैसा चाहिँ यो एकीकृत सृजनशील समाजकी कोषाध्यक्ष उपाध्यक्षज्यूले के अनुरोध गर्नुभएको छ भने असार महिनाको यी बालबालिकाको स्कुलको फी तिर्ने कुरा कोषाध्यक्षले प्रतिबद्धता जाहेर गर्नुभएको छ।
41।
यो महान कामका लागि यहाँहरू सबैलाई उज्जवल भविष्यको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ।
धन्यवाद, ताली बजाइदिनुहोस्।
तपाईँहरू भोलिका यो देशका ठुला ठुला कर्णधार हुनुहोला भन्दै सुभाषजी केही कुराहरू प्रकाश पारिदिन अनुरोध गर्छु।
यहाँ यता छ, छुट्टै छ तिम्रो, तिम्रो छुट्टै छ। धेरै धेरै धन्यवाद छ हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका निवर्तमान अध्यक्ष, मेरो आदरणीय व्यक्तित्व, खास गरी र उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। विशेष गरी यो एकीकृत के रे एकीकृत सृजनशील समाज जुन एक खालको चाहिँ एउटा पुण्य काम गरिराख्नु भएको छ, यहाँ कोषाध्यक्षज्यू जुनु दिदी, त्यसपछि हाम्रो उपाध्यक्षज्यू, उहाँ उपाध्यक्ष होइन, उपाध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ उपस्थित, र यहाँ संस्थाका सचिवज्यू यहाँ हुनुहुन्छ, मेरो एकदमै छिमेकी सबै मेरो भदा पनि यहाँ उपस्थित छ, मेरो भाइहरू पनि यहाँ उपस्थित आउनुभएको छ, आमा। र यति बेला खास गरी प्रीति आले युकेमा हुनुहुन्छ। हामी सबै परिवार प्रीति आलेजीलाई सम्झिन चाहन्छौँ। विशेष गरी योभन्दा अगाडिका सातौँ यो जन्मदिनहरू, छोरीका सातौँ जन्मदिनहरू हामी अलिक फरक ढङ्गले मनाइरहेका थियौँ अहिलेसम्म।
एक वर्ष अगाडि हाम्रो पनि
हजुर, अलिकति पार्टी प्यालेसमा अनि साथीभाइहरूलाई बोलाएर एउटा जमघट गरेर एउटा रमाइलो नाचगान त्यस्तो ढङ्गले हामीले मनाएका थियौँ। योभन्दा अगाडि चाहिँ छैटौँ चाहिँ जन्मदिन चाहिँ यहीँ आएर हामीले मनाएका थियौँ। नत्र पाँचवटा जन्मदिनहरू सबै यो रमाइलो र रङ्ग अनि साथीभाइ बोलाउने, नाच्ने गाउने त्यस्तो खालले मनाइरहेका थियौँ। यसपालि हामीले अलिक फरक ढङ्गले सोच्यौँ कि खास गरी त्यो नाच्ने गाउने रमाइलो गर्ने गरेर एक दिनमै अब केही जति पैसा भए पनि त्यो उडाउनुभन्दा कम्तीमा पनि एउटा यी साना साना भाइ बहिनीहरू, यी साना साना बच्चाहरू को लागि अब धेरै त हामी दिन त के सक्थ्यौँ र जति सकौँ बरु जति चाहिँ हामीले दिन सक्छौँ त्यति चाहिँ हामी यो भाइ बहिनीहरूको लागि चाहिँ दिनुपर्छ भन्ने एक खालको निर्णय गऱ्यौँ। त्यसैले चाहिँ आज यो जुन आयोजना गरिएको छ यसको सबै तारतम्य मिलाइदिनु हुने जुनु दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ आज यो जन्मोत्सवमा उपस्थित हुनुभएका सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी फेरि पनि गुराँसलाई ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना भन्दै यहाँहरू सबैलाई आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी व्यस्त समयको बावजुद पनि हाम्रो संस्थाका निवर्तमान अध्यक्ष मेरो आदरणीय व्यक्तित्व मेरो अग्रज यहाँ उपस्थित हुनुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो छिमेकीहरू यहाँ हुनुहुन्छ, सर यता आइदिनु होला है। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार।
के काट के
ल पछाडि
हजुर
ए
के ए यो पाइसक्यो होइन, अब
त्यहाँनिर ल
आमा आउनु त।
सबै बच्चाहरूलाई यो काटेपछि केक काटेपछि है।
ल आउनु, ल ह्याप्पी बर्थडे भन्ने ल उठेर सोह्र कति होइन एकछिन
ओहो
ओहो सरी सरी सरी,
दाइ हाम्रो
हजुर बाल्दैन
यहाँ बजै आउनु भएको छ, आमा आउनु भएको छ, प्रीति आलेको आमा, उहाँले चाहिँ बत्ती बाल्दै हुनुहुन्छ।
उठाउनु त त्यो फोन
उतापट्टि छ आमा,
सुभाष रेउले
भाइहरूको हुन्छ। कौशल हो,
यता यता छोरी ल
हुनुहुन्छ, छोरी गुराँस
त्यहाँ हेर्नु त तल।
सक्छ नि।
गायक धेरै राम्रो एकदमै चर्चित गायक यहाँ चाहिँ चन्द्र शर्मा,
अरे एउटा बाल न, एउटा बाल ल, छौ छौ पकड, यहाँ बाल
ल ल ल ल,
धेरैजना पत्रकार। 1-2 महिना अगाडि हाम्रो
एक मिनट है,
खै
बर्थडे पनि मनाएको कमल सरगम भाइ,
आइसक्यो अरे यहाँ।
मम्मी
अनि यहाँ धेरैजना यहाँ
छोडिदियो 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 छोडिदियो।
त्यहाँ आउने बेला अलिकति हजुरले भूमिका बाँधिदिनु होला
पत्रकार साथीहरू भाइ बहिनीहरू यहाँ आउनु भएको छ।
यहाँ बोलेन बाबु, एउटा
कौशललाई, सिभिल
के गर्नु
धेरैजना
ल्याउनु त यता।
इन्जिनियर कौशल केसी।
एकदमै खुसी लाग्यो, पहिलोचोटि आउँदै हुनुहुन्छ। कृष्ण रेउले भाइ पनि आउनु भएको छ, एकदम राम्रो, एकदमै उता पर हुनुहुन्छ, त्यो निलो चस्मा लाउने भाइ
खै कौशलजी,
बुहारी नासु,
हो है। अनि यहाँ मेरो माइती भाइहरू पनि यहाँ आउनु भएको रहेछ पत्रकार भनेर, एकदमै
खै कौशलजी, कौशल अङ्कलै हुनुहुन्न?
बुहारी चाहिँ नासु है, सम्राट सभा
खुसी लाग्यो। यहाँ बहिनीहरू आउनु भएको छ।
कौशल अङ्कल खै
के नाम
गुराँस छोरीको एक वर्ष अगाडि पनि हामीले यहाँ बर्थडे मनाएका थियौँ र
कौशल केसी र सीता केसी मरासिनी,
आँखा देख्ने भएको नि।
आज चाहिँ हामीले
सीता र कौशल
स्याङ जाग्यो भने क्या?
आज चाहिँ उहाँहरूले बिहानैदेखि दोहोरी गीत प्रतिष्ठानमा पनि
गुल्मी।
आउनु
ल ल
उहाँहरूले चाहिँ
भइसक्यो।
कौशल यता
छोरीकै जन्मदिनको अवसर पारेर 51,000 हस्तान्तरण गरेर आउनु भएको रहेछ भने यहाँ चाहिँ 41,000 40,000।
यता हो, यता सबैजना बाबा यता सबै
हामीसँग भर्खरै हाम्रो गुराँस को चाहिँ
आऊ यता अलिकति
नमस्ते।
आन्टी सीता केसी मरासैनी पनि उपस्थित हुनुहुन्छ, यसलाई यहाँलाई पनि अगाडि आमन्त्रण गर्छु। त्यसै गरी सिभिल इन्जिनियर हाम्रो गुराँसको अङ्कल हाम्रो कौशल केसी पनि यहाँ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ
धन्यवाद।
उता फर्केर
छोरी गुराँसको चाहिँ जन्मदिनको उपलक्ष्यमा।
ल खाता
ल यता है।
यहाँहरू सबैलाई
ल आऊ
दुईटा खाताले हुन्छ।
धेरै धेरै धन्यवाद।
तिमी दिदी ए
ल आऊ दाइ, दाइ ल खाता लगा। ए ल हाम्रो उपाध्यक्ष दाइले संस्थाको तर्फबाट खाता र पहिला चाहिँ हामीले केक टिका लगाइदिन्छौँ।
हाम्रो कौशलजीलाई आउनुहोस्,
ल जसो उपाध्यक्ष दाई, संस्थापक उपाध्यक्ष दाई यहाँ चाहिँ
यता आउनुहोस्।
उहाँहरूले नै हो यो संस्था सुरुवात गर्नुभएको।
अस्मिता।
ए
ल ल आमाले बुवाले थोरै केक लगाइदिनु अनि केक काट्ने अनि ह्याप्पी बर्थडे गर्ने।
है त।
लगाइदिउँ।
प्रीति चाहिँ अहिले युकेमा सुतेको होला सायद।
आमै हजुर ल ह्याप्पी
ल अङ्कलले लगाइदिनु
राम्रो।
बर्थडे।
पछि अङ्कल
ल
ल यहाँ चाहिँ अङ्कल आन्टी।
ल छोरो ल लगाइदियो ल।
ल दादा ल
यताबाट यताबाट
ल
कता यता
हुन्छ हुन्छ, यताबाट कताबाट
खै
ल काट है,
तारै तार छ।
ल सेट गरौँ है, काटौँ ल।
ल ल ल 1 2 3
ह्याप्पी बर्थडे भन्नु।
उता उता उता
गो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Guraj Bahini. Happy birthday to you. May God bless you.
थोरै थोरै
May God bless you.
हात ल्याऊ।
Happy birthday, dear Guraj Bahini. Happy birthday to you.
एकदमै जन्मदिनको शुभकामना छोरीलाई। यहाँ चाहिँ केक काटेर ल ल निमाउ निमाउ रास निमाउ ल ल फु
ल ल
निभाउ छोरी त्यो फुक
गर।
फु गर फु।
आज चाहिँ बिहानै एकदमै रमाइलो भएको छ र आज बेलुका पनि विमला बहिनी उहाँ इजरायल हुनुहुन्छ, उहाँको पनि आज बेलुकै नै बर्थडे छ। हामीसँग राज्यको नजर नपरे पनि, विदेशी डोनरहरू नभए पनि हामीसँग यही भगवानको कारणले आज चाहिँ 46 जना बालबालिकाहरू एकीकृत सृजनशील समाजमा
ल अब आमालाई खाऊ, आमालाई खाऊ, अङ्कलहरूलाई खाऊ,
कसलाई खुवाइदिने?
आश्रित छन् र ओडिसी
यो अङ्कल आन्टीलाई बहिनीलाई सबलाई।
अङ्कल
इन्टरनेसनल एकाडेमी वसुन्धरामा अध्ययनरत छन् बच्चाहरू। धेरैजनाले यहाँ हेर्नु भएको छ, धेरैजनाले यहाँ धेरैजना कलाकार भाइहरूले अहिले भर्खरै कल्याण भाइले हेरिरहेको छ, बबिता बहिनीले, यहाँ धेरै कल्याण भाइले
ल एकैछिन आन्टीलाई खुवाइदिएपछि ल
दाहिने हात छोरी
धेरै धेरै धन्यवाद भान्जी र भेनालाई चन्द्र सर भनेर कल्याण भाइले यहाँ चाहिँ लेखिरहेको छ।
देब्रे खुवाउँछ उसो।
धेरैजनाको चाहिँ यहाँ चाहिँ बसन्त भाइले पनि
त्यो भाइलाई पनि
ल खुवाउ ल खुवाउ ल।
एकदम राम्रो भाइको रे बसन्त भनेको के रे के रे के रे के रे के गीत रे, सालको पात के रे,
ल ऊ आरन खै, आरन ओहो बाबु यता यता आरन, आरन मैले छुटेछ, ल आरन छुटेछ, ल आरन उता हेर्ने है टिकी लगाएपछि।
ल अर्को आरनलाई
धेरैजनाले यहाँ बहिनी चयन बहिनीले पनि हेर्दैछ, एकदमै गायिका।
मैले सर अनिम
अहिले एकछिनपछि सुभाष
अनिम कनाडा ए।
त्यो नानी बहिनीलाई ऊ
ज्वाइँ साहबले अनि प्रीति बहिनीले हेर्नुहुन्छ।
अनि अर्को अर्को
प्रीति बहिनी अहिले चाहिँ युकेमा भएको कारणले गर्दा राष्ट्रिय भलिबल खेलाडी कमला बहिनीले पनि यहाँ हेर्दै हुनुहुन्छ, बबिता बहिनीले हेर्दै हुनुहुन्छ।
हजुरको नाम, उहाँको नाम हजुर विजय है, विजय सर, अनिम सर र विजय सर छिमेकी
यहाँ धेरैजनाले चित्र केसी दाईले दुबईबाट पनि हेर्दै हुनुहुन्छ, शेर्पा। ए कस्तो छिटो छिटो भयो।
हाम्रो विजय सरलाई अनिम सरलाई अगाडि आइदिनु अनुरोध छ एकचोटि प्लिज, केक ग्रहण गरिदिनु अनुरोध छ।
अगाडि
अब यो केकलाई चाहिँ अब
ल केक होइन, केक अहिले काट्दै हुनुहुन्छ।
विनोद, विनोद हाम्रो भदा विनोद भाइ उता चस्मा
प्रीति आन्टीको नाम गीत थाहा छ नि?
हाम्रो विनोदजीलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु।
लगाएको
विनोदजी
कुन कुन गीत हो? खै बाजेलाई बोलाउ त।
बहिनीलाई दिदीलाई ल।
दिदीलाई खाऊ अब। ल अब काट्न दियो आन्टीलाई।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।